मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन, दृष्टि बदलौँ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र यौन तथा प्रजनन स्वास्थ्य अधिकार बारेको कार्यक्रम मितिनीमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म हुँ मालविका सुब्बा। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ उपप्राध्यापक तथा शिक्षक सीताराम नेपाल। 22 वर्षदेखि अध्यापनमा क्रियाशील हुनुभएका, अनुसन्धान र खोजमा विशेष रुचि राख्ने उहाँलाई हामी यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे संवाद गर्नेछौँ। यी विषय मूलत विद्यालय र विद्यार्थीसम्म कति पुग्छन्, कसरी पुग्छन् भन्ने विषयको सेरोफेरोमा पनि हाम्रो कुराकानी केन्द्रित हुनेछ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सीताराम सर, स्वागत छ यहाँलाई मितिनीमा।
हजुर, धन्यवाद।
समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँले शिक्षा पेसामा काम गर्नुभएको, संलग्न हुनुभएको 22 वर्षभन्दा धेरै भइसक्यो होइन? अब हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कन्भर्सेसन गरिरहँदा शिक्षा पेसामा यहाँले यही विषयमा कतिको यसको बारेमा कुराकानीहरू गर्नुहुन्छ, आफ्नो विद्यार्थीहरूलाई पनि यसको बारेमा कसरी अवगत गराउनुहुन्छ सर?
प्रश्नको लागि धन्यवाद। पक्कै पनि यो विषय यो न्यू एमर्जिङ इस्युज पनि हो। यसका बारेमा जो व्यक्तिहरू आफैमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हुनुहुन्छ उहाँहरूलाई अवगत होला, तर यो सोसाइटीमा त्यति विधि थाहा छैन भने र जसलाई थाहा छ उहाँहरूले उहाँहरूलाई हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक छ। तसर्थ मैले यस विषयमा विभिन्न स्रोतहरूबाट अध्ययन गर्ने, उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाएको कारणले पनि मैले आफ्नो मास्टर डिग्रीको थेसिसमा समेत यस विषयलाई चाहिँ संलग्न गर्न सकेकोमा म आफू भाग्यमानी ठान्छु। किनभने मास्टर डिग्रीको शोधपत्रका लागि उहाँहरू मेरो प्रेरणाको स्रोत पनि बन्नुभयो।
हजुर
तसर्थ हामीले कुनै पनि यौन शिक्षा, प्रजनन अधिकारका कुराहरू कक्षामा अथवा अन्य ठाउँमा वर्कसपहरू हुँदा ती कुरा गर्दै गर्दाखेरि यस विषयमा पनि कुराहरू उठाउने प्रयास भनेको गरिरहेका पनि छौँ र व्यक्तिगत रूपमा म आफूले गरेको पनि छु। र यस विषयमा हामीले विभिन्न खालका गोष्ठीहरू, सभा सम्मेलनहरू र साप्ताहिक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, को करिकुलर एक्टिभिटिजहरूमा पनि यस विषयमा छलफल गरिरहेका विद्यार्थी, अभिभावक, शिक्षकहरूलाई यसप्रति चाहिँ सचेत गराउने काम, अभिमुखीकरण गर्ने कामहरू भइरहेको छ।
हजुर। सो यहाँले अब एउटा ल्याङ्ग्वेज इन्स्ट्रक्टर भएर काम गरिरहँदाखेरि एउटा भाग्यवश हाम्रो कम्युनिटीका साथीहरूलाई भेट गर्नुभयो, त्यसपछि उहाँहरूको बारेमा बुझ्दै जाँदाखेरि यहाँको यस विषयमा चासो पनि बढ्यो र यहाँले आफ्नो रिसर्च पनि गर्नुभयो। यहाँले भनेको जस्तै आफ्नो मास्टर्सको थिसिस पनि लेस्बियन र गेजमा यहाँले गर्नुभएको थियो होइन? त्यो रिसर्चको फाइन्डिङ्सले के बताएको थियो सर त्यो बेलामा?
त्रिभुवन विश्वविद्यालयमा मैले त्यो थेसिस गर्नुभन्दा अगाडि एकजना साथीले man having sex with man and its threats to HIV AIDS and STDs भनेर गर्नुभएको रहेछ। तर मैले त्यो म्यान ह्याभिङ म्यान अथवा यसले चाहिँ गेलाई, पुरुष समलिङ्गीलाई मात्रै समेट्यो। आखिर संसारमा पुरुष समलिङ्गी मात्रै त हुनुहुन्न नि, त्यहाँ त महिला समलिङ्गीहरू पनि हुनुहुन्छ, द्वैलिङ्गीहरू हुनुहुन्छ, पारालिङ्गीहरू हुनुहुन्छ। उहाँहरूको पनि पक्कै पनि यौन व्यवहारहरू, उहाँहरूका समस्याहरू पक्कै पनि फरक फरक छन्। तसर्थ त्यसलाई चाहिँ मैले आफ्ना थेसिसहरूबाट के देखाएँ भने, त्यसबाट के निष्कर्ष निकाल्यो भने यौनिकता भन्ने चिज चाहिँ सामाजिक रहेछ। विशेष गरेर सेक्स भन्ने कुरा चाहिँ एउटा बायोलोजिकल रहेछ, अर्को चाहिँ एउटा जेन्डर भन्छौँ हामी, त्यसलाई चाहिँ सामाजिक रहेछ। सेक्स मेल र फिमेलका रूपमा जन्मदैखेरि एउटा लिङ्गलाई हेरेर पहिचान गरिँदो रहेछ भने जेन्डरका कुरा भन्ने कुरा कुनै पनि व्यक्तिले समाजमा देखाउने उसका चाहिँ हावभाव, क्रियाकलापहरूले त्यसलाई फरक पार्दो रहेछ, उहाँहरूका व्यवहारहरूले फरक पार्दो रहेछ। तसर्थ कुनै पनि व्यक्ति एउटै आमाको गर्भबाट निस्किँदा कोही विपरीत लिङ्गी महिला अथवा पुरुष हुने रहेछ, हेट्रो, कोही होमोसेक्सुअल हुने रहेछ, कोही चाहिँ विशेष गरेर बाइसेक्सुअल, कोही इन्टरसेक्स हुनु रहेछ, कोही चाहिँ कुनै पनि पहिचान नभएका क्वियर, म के हुँ त भन्ने खालको हुँदो रहेछ भन्ने खालका कुरालाई चाहिँ मैले अलिकति निष्कर्षमा जोड्न खोजेको छु।
हजुर
र अर्को कुरा भनेको उहाँहरूको जुन सेक्सुअल बिहेभियरहरू पनि पक्कै पनि हाम्रो हेट्रो अथवा विपरीत लिङ्गीहरूको भन्दा फरक रहेछ र यसले चाहिँ विश्वमा बढिरहेको जनसङ्ख्यालाई रोक्नलाई पनि मद्दत गर्दो रहेछ। किनभने एउटा मेल र मेल विवाह गर्दा, फिमेल र फिमेल विवाह गर्दाखेरि त त्यहाँनिर किनभने बर्थको त सम्भावना छैन होला, उहाँहरूले चाहिँ एडप्सन लिएर अन्य माध्यमबाट सन्तानहरू धारण गर्नुभयो होला, तर विश्वमा बढिरहेको चाहिँ त्यो जनसङ्ख्यालाई रोक्नको लागि अनि त्यस पछाडि विभिन्न हुने खालका यौन आपराधिक क्रियाकलापहरूलाई पनि यसले रोक्न मद्दत गर्दो रहेछ। तसर्थ चाहिँ यो सेमसेक्स म्यारिजहरूलाई पनि हामीले चाहिँ पक्कै पनि राज्यले अन्य देशले लागू गरे जस्तै, इम्प्लिमेन्ट गरे जस्तै यसलाई चाहिँ वैधानिकता दियो भने यसले केही फरक पार्दैन। र म कुनै समुदाय विशेषमा केन्द्रीकृत भएर आकर्षित भएर यो गफ गरिरहेको छैन।
हजुर
पक्कै पनि मैले आफूले भित्रबाट रिसर्चले चाहिँ त्यसबाट पत्ता लगाएका कुरालाई बताइरहेको छु। तसर्थ यसलाई चाहिँ अन्यथा नलिदिनको लागि पनि म सम्पूर्ण दर्शकहरू जसले हेरिराख्नु भएको छ, भ्युवर्सहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर। यहाँले अब शिक्षण पेसामा लागेको धेरै वर्ष भयो, 22 वर्ष भइसक्यो। हामीले यौन तथा प्रजनन स्वास्थ्यको बारेमा एउटा लेभलमा हामीले सिकाउनुपर्छ, तर हामीले के गुनासो सुन्छौँ भने धेरै जसो शिक्षकहरूले चाहिँ त्यो पढाउने बेलामा त्यसलाई साइड लगाइदिने अनि त्यसपछि तिमीहरू आफै पढ आफै बुझ भनेर भन्ने गरेको हामीले धेरै सुनेका पनि छौँ। तपाईँको यस्तो अनुभव कुनै छ? प्राइमरी टिचर भन्नु भनेको त अभिभावक हुन्, तर सेकेन्डरी भनेको त हाम्रो जहिले पनि टिचर्सहरू हुन्छ होइन, जसले स्कुलमा पढाउनुहुन्छ, उहाँहरूले नै पढाउनलाई नकार दिनुभयो भनेदेखि हाम्रो बच्चाहरूलाई त राम्रो ज्ञान पनि हुँदैन र यसको प्रतिकूल असर पनि हामीले देखिरहेका छौँ होइन। यसको बारेमा यहाँको अनुभव सुनाइदिनुहोस् न।
पक्कै पनि यसमा अनुभव छ नै। मैले यसलाई शिक्षक र विद्यार्थीलाई दुई भागमा विभाजन गरेको छु, परम्परागत शिक्षक र विद्यार्थी, आधुनिक शिक्षक र विद्यार्थी।
हजुर
जो परम्परागत शिक्षक र विद्यार्थी हुनुहुन्छ उहाँहरू किताब दिने बित्तिकै भाग गायबको अर्थ पक्कै पनि पाठ पढाइँदैन अथवा च्यातिन्छ भन्न खोज्नु भएको होला। पक्कै पनि किताब बाँड्ने बित्तिकै कति विद्यार्थीहरू यस्तो हुनुहुन्छ कि त्यो विषयलाई सलिल विषयका भन्दा नि अश्लील विषयको रूपमा लिएर पाना नै थुतेर फ्याँकिदिने गरेको पनि विद्यार्थीहरू भेटिन्छ। अनि पढाउने बेलामा जब त्यो शीर्षक पढाउन भनेर सुरु गरिन्छ त्यस पछाडि ती ट्रेडिसनल खालका विद्यार्थी भनौँ मैले, त्यस्ता विद्यार्थीहरू चाहिँ डेस्क बेन्चमा घोप्टो पर्ने, प्रतिक्रियाहरू नजनाउने, रातो पिरो हुने गर्नु पनि भएको पाइन्छ भने शिक्षकहरूको पनि हालत त्यस्तै नै छ। जो ट्रेडिसनल हुनुहुन्छ, जो पुराना खालका हुनुहुन्छ, उहाँहरूको पनि त्यस्तै हालत छ। पढाउने बेला आयो, त्यस पछाडि उहाँहरूले त्यो विषय चाहिँ पढाउनै नपाए पनि हुन्थ्यो, अथवा यो तिमीहरू आफै पढ न, त्यसपछि बुझ्न सकिहाल्छौ नि, नबुझेको कुरा सोध्नु भन्ने कुरा पनि गर्ने खालको पनि पाइयो। तर अहिले 21औँ शताब्दी डिजिटलाइज्ड जमाना पनि हो यो। अहिले हाम्रा शिक्षक विद्यार्थीहरू पनि बदलिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि अन्तर्क्रिया गर्ने, त्यो पाठ आइसकेपछि अलिकति क्युरियोसिटी जगाउने, उत्सुकता जगाएर पनि सुन्ने, प्रश्नहरू गर्नुभएको पाइन्छ भने शिक्षकहरूले पनि अब अहिले त मुखले मात्र होइन, स्लाइडहरूबाट पनि पक्कै पनि उहाँहरूले चाहिँ देखाएर यो चाहिँ रिप्रोडक्टिभ सिस्टम भनेको यस्तो हुन्छ, अथवा रिप्रोडक्टिभ अर्ग्यान्स भनेको यो हुन्छ, इन्टरनल पार्ट्सहरू यो हुन्छ, एक्सटर्नल यो हुन्छ, यसका कामहरू यस्तो हुन्छ भनेर चाहिँ पढाउन थाल्नु भएको छ। र अझै पनि लाज, हिंताबोध, सङ्कोचका कारणले केही शिक्षकहरू चाहिँ पढाउन नपाए हुन्थ्यो भन्नुहुन्छ, तर नपढाइएकै भन्न चाहिँ पाइँदैन, किन मिल्दैन, किनभने उहाँहरूले आफूलाई अप्ठ्यारो लागेको छ भने त्योसँग सम्बन्धित चासो राख्ने, अलिकति ज्ञान भएका साथीहरूको सहयोग लिएर पनि त्यो पिरियडहरूमा चाहिँ गेस्ट टिचरका रूपमा अथवा सहकर्मी साथीहरूबाट पनि सहयोग लिएर भने पक्कै पनि यससँग सम्बन्धित चाहिँ शिक्षाहरू दिइराख्नु भएको छ। र यहाँ अपुग भएको कुरा चाहिँ मलाई लाग्दछ, किनभने अब संसारमा हेट्रोसेक्स अथवा विशेष गरेर चाहिँ विपरीत लिङ्गी महिला र पुरुष मात्रै हुनुहुन्न, किताबहरूमा चाहिँ जे दिइन्छ त्यहाँनिर चाहिँ प्रजनन अङ्ग चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान्स र फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स मात्रै भनेर दिएको पाइन्छ। त्यहाँनिर चाहिँ विशेष गरेर हुन त त्यो होमोसेक्सुअलहरू बाइसेक्सुअलसँग त रिलेटेड भयो, तर त इन्टरसेक्सको लागि त त्यो मिल्दैन, किनभने अन्तर्लिङ्गी भन्ने बित्तिकै अथवा त्यहाँ अहिले चाहिँ पारालिङ्गी भनिन्छ, पारालिङ्गीहरूको लागि त्यो मिल्दैन। बरु यसलाई अझ विस्तृत जानकारीका लागि, थप सूचना पाउनको लागि, उहाँहरूको थप सूचना पाउने हकका लागि भने त्योसँग सम्बन्धित यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका विशेष गरेर इन्टरसेक्ससँग सम्बन्धित पनि विषयवस्तुहरू र गे अथवा विशेष गरेर चाहिँ होमोसेक्सुअलहरू भयो, त्यस पछाडि चाहिँ बाइसेक्सुअलहरू भयो, इन्टरसेक्सहरूको यौन व्यवहारका कुरा, अन्य यौन समस्याका कुराहरूलाई पनि त्यहाँ फोकस गर्न सक्यो भने अझ सुनमा सुगन्धि हुन्थ्यो कि भन्ने लाग्छ मालविकाजी।
हजुर। र जब हामीले जुन एउटा एज लेभलमा एउटा क्युरियोसिटी हुन्छ नि, सेक्सप्रति क्युरियोसिटी हुन्छ, एउटा प्युबर्टी क्रस गरिसकेपछि मेबी भनौँ न अझै क्लास 5, 6, 7, अहिले त झन् जति यङ भयो त्यति उनीहरू छिट्टै सेक्समा क्युरियोसिटी बढ्न थालिसकेको छ होइन। तर हामीले जब राम्रो तरिकाले उहाँहरूलाई शिक्षा दिँदैनौँ, यहाँको भोगाइमा चाहिँ यसको नेगेटिभ रिपर्कसन्सहरू के के हुनसक्छ जस्तो लाग्छ?
यहाँ बुझ्नुपर्ने कुरा के हो भने एडोलसेन्सहरू भनेका WHOका अनुसार 10 देखि 19 वर्षका उमेर समूहका विद्यार्थी भाइ बहिनी अथवा बालबालिका पर्नुहुन्छ। यो भनेको अत्यन्तै जिज्ञासाको समय हो। यदि आफ्ना जिज्ञासा मनमा लागेका कुरा, विशेषतः यौनसँग सम्बन्धित प्रश्नहरू, जिज्ञासाहरूलाई समाधान गर्न सक्नु भएन भने यो पिरियडलाई त आँधी र बिहेरीको रूपमा लिएको पाइन्छ, ट्रमा एन्ड स्ट्रेसको रूपमा लिएको पाइन्छ। यसका दीर्घकालीन नकारात्मक असरहरू त पक्कै पनि रहन्छन्। विशेषतः जब उहाँहरूले यौनसँग सम्बन्धित कुराहरू खुलेर गर्न सक्नुहुन्न, यसका पनि कारणहरू छन्। हाम्रो यो सामाजिक सांस्कृतिक कठोरता, एउटा संस्कारगत कुराले पनि अलिकति यो विषयमा चाहिँ खुल्दाखेरि ओहो हिंताबोधका कुराहरू आउँछन्, खिसीटिउरीका कुराहरू, जिस्क्याउने, कस्तो यो मान्छे त नन्सेन्स रहेछ, यस्ता कुराहरू पनि गर्ने हो, यो त गोप्य चिज हो, यसलाई गोप्य राख्नुपर्दछ भन्ने कुराहरू पनि चल्छन्। कति कुराहरू चाहिँ अब यसका जिज्ञासाहरूलाई चाहिँ आफूले बताउन नसकेको, सोध्न नसकेका अवस्थाहरू पनि रहिआएको छ, जसका कारणबाट यसका समस्याहरू छन्। जस समस्यामा चाहिँ विशेषतः यौन शिक्षाकै अभाव नै हुने भने विद्यार्थीहरूमा चाहिँ विशेष गरेर यौनसँग सम्बन्धित रहेका जिज्ञासाहरू, प्रश्नहरू त कहिल्यै समाधान नहुने भए र उहाँहरूले असल यौन व्यवहार भनेको के हो, विकृत यौन व्यवहार भनेको के हो, विकृत यौन व्यवहारका दुष्परिणामहरू के के हुन सक्दछन्, यो सङ्क्रमणसँग सम्बन्धित छ कि छैन भन्ने कुरा पनि उहाँहरूले बुझ्नुहुन्न र त्यसबाट पनि समस्याहरू सिर्जना हुन्छन्।
हजुर
अनि अर्को कुरा भनेको चाहिँ अब यो यसको कारणले गर्दाखेरि अनवान्टेड सेक्सुअल एक्टिभिटिजहरू हुने, अनवान्टेड प्रेग्नेन्सीहरू हुने, प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू पनि हुने, त्यस पछाडि गएर चाहिँ अब विभिन्न खालका यौन हैरानीका कुरा, दुर्व्यवहारका कुरा, यौन अपराधहरूमा पनि फस्न सक्ने सम्भावना हुन्छ।
हजुर,
जब कुनै कुरा राम्रोसँग चाहिँ बुझिन्छ, उहाँहरूको जिज्ञासा मेटिन्छ त यो त यस्तै त रहेछ नि भने नर्मलाइज हुन्छ, जनरलाइज हुन्छ।
डेफिनेटली, हजुर
त्यस पछाडि भविष्यमा हुने दुर्घटनाहरूबाट रोक्नलाई मद्दत गर्दछ। तसर्थ पनि हामीले यसलाई लुकाउनु हुन्न, खुलेर गफ गर्नुपर्छ र हाम्रो नेपालको सन्दर्भमा छाडा हुन पनि दिनु हुँदैन भन्ने मेरो मान्यता छ।
हजुर। हजुरको यो एक्सपिरियन्समा छ नि, जस्तै आफ्नै सेक्सुअलिटीलाई, यौनिकतालाई लिएर कन्फ्युजन भएको केसमा र अभिभावकहरूले एक्सेप्टहरू नगर्दाखेरि बच्चाहरूलाई कस्तो प्रतिकूल असर पर्दो रहेछ र कुनै त्यस्तो एक्सपिरियन्स छ जहाँ तपाईँले अब काउन्सिलिङ गर्नु परेको र किन चाहिँ टिचर्सहरूले चाहिँ एउटा मिडल पर्सन जस्तो हुनुपर्छ विद्यार्थीको लागि र अभिभावकहरूको लागि?
पक्कै पनि यस्ता खालका विद्यार्थीहरू जो यौनिकता फरक भएका, यौन व्यवहारहरू फरक भएका विद्यार्थीहरू पक्कै पनि मैले आफ्नो जीवनमा काभ्रेमा काम गर्दै गर्दा 2062 सालतिर 2-3 जना विद्यार्थीहरू मैले त्यस्तो देखेको थिएँ। काठमाडौँमा ल्याङ्ग्वेज इन्स्टिट्युटदेखिबाट प्राइभेट बोर्डिङ स्कुल कलेजहरूमा पढाउँदा पनि झन्डै दर्जनौँ विद्यार्थीहरू मैले देखेको थिएँ। उहाँहरूका व्यवहारहरू पक्कै पनि अभिभावकहरूले, शिक्षकहरूले थाहा पाउँदाखेरि उहाँहरूका चाहिँ भावनालाई बुझिदिने अथवा उहाँहरूको त्यो व्यवहार किन भयो भनेर रिसर्च गर्नुको सट्टा विद्यालयका शिक्षक, प्राध्यापक, व्यवस्थापन समितिहरूले उहाँहरूलाई चाहिँ विद्यालयबाट निकालिदिनु भएको भविष्य नै अन्धकार बनेका उदाहरण पनि हामीसँग पाउन सकिन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू खिसी टिउरी अनि विभिन्न खालका चाहिँ गाली गलौजका पात्रहरू बन्नुभएको पनि मैले देखेको छु, भोगेको छु। र यो बारेमा नबुझ्दाखेरि, खोजी नगरिँदाखेरि, हुन त यस विषयमा नेपालमा चर्चामा आएको धेरै वर्ष भएको पनि छैन। यो 2063 सालबाट बल्ल बल्ल तपाईँको एलजिबिटिआईले पहिचान पाएको, नेपालको अन्तरिम संविधानबाट पहिचान पाएको भएर पनि धेरैलाई थाहा छैन। अनि अर्का कुरा भनेको विद्यालयमै पनि तपाईँको त्यस्ता खालको बिहेभियर देखाउने विद्यार्थी भाइ बहिनीहरूलाई हेर्ने दृष्टिकोणहरू पनि फरक पाएको छु। यसलाई हामीले चिर्न जरुरी छ।
स्कुलमा जस्तै बच्चाहरूको पनि त आफ्नो एउटा लज हुन्छ होइन, यङ नानीहरूको आफ्नो एउटा लज हुन्छ, हाम्रो त ल त राखिदिएको छ नि, तर जब आफ्नै स्कुलमा एउटा बच्चालाई उसको यौनिकता अर्कै भएको सन्दर्भमा जब अरू बच्चाहरूले हरासमेन्ट गर्नुहुन्छ, यसरी बुलिङ गर्नुहुन्छ, त्यो बेलामा एउटा टिचरको रेस्पोन्सिबिलिटी के हुन्छ?
अनि प्राध्यापकको रेस्पोन्सिबिलिटी के हुन्छ? टिचरले, जस्तै हामीले कतिजना पारलिङ्गीहरूसँग ट्रान्सहरूसँग कुरा गर्दाखेरि चाहिँ स्कुल लाइफभरि यस्तो बुली भयो कि कतिजनाले स्कुलै छोडेर भाग्नु भएको छ, उहाँहरूले आफ्नो स्कुली शिक्षा पनि पुरा गर्नु भएन। त्यसको प्रतिकूल असर कहाँ भयो भन्दाखेरि पछि गएर काम खोज्ने सन्दर्भमा जब आफ्नो पढाइ नै पुरा गरेको छैन, कक्षा 5 कक्षा 6 मा उहाँहरू भागेर जानुभयो, गाउँबाट भाग्नुभयो, किनभने त्यो असह्य भयो। सुरु हुने भनेको एउटा घरबाट एउटा स्कुलबाट भयो होइन। सो एउटा शिक्षकको आफ्नो एउटा रेस्पोन्सिबिलिटी के हुन्छ, एउटा प्राध्यापकको रेस्पोन्सिबिलिटी के हुन्छ अब यहाँको अनुभवमा?
शिक्षक गुरु, गु भनेको नराम्रो, रु भनेको हटाउने व्यक्ति। असतोमा सदगमय, असत्यबाट सत्यतिर लाने, तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ लाने। तसर्थ कुनै पनि चिजको बारेमा, कुनै पनि विषयका बारेमा सचेतना जगाउने, आफ्नो अधिकारप्रति चाहिँ विद्यार्थीहरूलाई अथवा कुनै पनि समुदायलाई त्यसभित्र सचेत बनाउने र दायित्वबोध गराउने काम शिक्षकको हुन्छ। तसर्थ पनि शिक्षकको भूमिका यहाँ अहम हुन्छ, किनभने एउटा शिक्षकले एकै दिनमा हजारौँ बालबालिकाहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भेट गरिरहेको हुन्छ र जीवनमा कसैले केही परिवर्तन गर्नुहुन्छ भने विद्यालयमा सिकेकै आधारमा पनि धेरै चिजको परिवर्तन गर्न सकिने, धेरै कुरा बुझ्न सकिने, आफ्ना गलत धारणाहरूलाई हटाउन सकिने भावनाले पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन सक्दछ। त्योसँग नै सम्बन्धित चाहिँ विभिन्न खालका गोष्ठी सभा सम्मेलनहरू पनि आयोजना गरेर जोसँग हुन त अहिले धेरै विषयलाई यो चासोको विषय पनि छ र धेरैलाई यस विषयमा जानकार पनि छैनन्। हाम्रो सबै शिक्षक शिक्षिकाहरू यस विषयमा जानकार हुनुहुन्छ भन्ने पनि लाग्दैन र यसलाई अन्यथा पनि पक्कै पनि गुरुहरूले लिनुहुन्न। जोसँग जानकारी छ त्यो राम्रै भयो, यस विषयमा जान्नु पनि छ र यस विषयमा सिक्नु पनि पर्दो रहेछ। जो सिक्नु भएको छ उहाँसँग चाहिँ सहयोग लिएर पक्कै पनि विद्यार्थी भाइ बहिनीलाई राख्ने, यसका बारेमा बताइदिँदाखेरि हामीले पक्कै पनि एउटै आमाको गर्भबाट जन्मिएका बच्चाहरू, छोराछोरीहरू कोही चाहिँ विपरीत लिङ्गी हुनुहुन्छ, कोही समलिङ्गी हुनुहोला, कोही द्वयलिङ्गी हुनुहोला अथवा कोही इन्टरसेक्स हुनुहोला। यो नेचुरल नै हो। यो कुनै पनि चाहिँ हामीले यसका लाई चाहिँ नेचुरली एक्सेप्ट गर्नुपर्दछ। कसैको मनले चाहेर यो हुन सकिँदैन मालविकाजी, किनभने म चाहेर न समलिङ्गी बन्न सक्दछु न त म द्वयलिङ्गी बन्न सक्दछु, किनभने म आफैमा हेट्रो हो, किनभने म I'm already married, किनभने मेरो एट्र्याक्सन भनेको कहाँ छ भन्दा फिमेलसँग छ।
हजुर,
तसर्थ बायोलोजिकल्ली त्यो छ भने त्यसै गरी विद्यार्थी भाइ बहिनीलाई पनि हामीले बुझाउनु जरुरी छ।
बायोलोजिकली तपाईँ त्यस्तै हुनुभयो, त्यसरी बुझौँ।
अर्को कुरा, कुनै विद्यार्थीको समस्या आयो भने अब अहिले ओपनली भनिदिँदाखेरि त विद्यार्थी भाइ बहिनीलाई पक्कै असर पर्छ, किनभने यो त एउटा नयाँ मुद्दा, नयाँ आन्दोलनको रूपमा बिस्तारै यसले चाहिँ के गर्दैछ भने एउटा स्थान ओगट्दैछ, यो अगाडि बढ्दैछ, बामे सर्दैछ, एउटा शिशुको रूपमा यो विषय चाहिँ उठान भइरहेको छ नेपालको परिप्रेक्ष्यमा।
हजुर
तसर्थ हामीले उहाँका अभिभावकहरूलाई बोलाएर तपाईँका छोराछोरीको चाहिँ तपाईँको व्यवहारहरू जे देख्नु भएको छ यसलाई अनौठो नमान्नु होला, किनभने एउटा छोरी मान्छेले एउटा छोरी मान्छेसँग खेल्दाखेरि चाहिँ तपाईँको राम्रो हुने, आफ्नो छोराछोरी चाहिँ सुरक्षित भएको महसुस हुने, एउटा छोरी मान्छेले एउटा छोरी मान्छेसँग मन पराए म बिहे गर्छु भन्दाखेरि चाहिँ अन्यथा हुने खालको समाज भएको हुनाले पक्कै पनि यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीको तहबाट बुझाउँदाखेरि हजारौँ लाखौँले एकैचोटि सिक्नुहुने भयो, किनभने देशैभरि यो खालको अभियान भयो भने र अभिभावकले पनि भित्रबाट चाहिँ ए यस्तो खालको रहेछ, हामीले पनि फरक खालको व्यवहारहरू गर्नु हुँदैन, भविष्यमा उनले जे खालको चाहिँ बिहेभियर देखाउनुहुन्छ त्यसै अनुसार चाहिँ उहाँलाई स्वतन्त्र रूपमा हिँड्न दिनुपर्दछ। अहिले यसलाई हस्तक्षेप नगर्नु होला भनेर हामीले त्यो गर्न सक्यौँ भने पक्कै पनि यसलाई चाहिँ सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई विश्वास लाग्दछ।
हजुर, यो 12-13 वर्षदेखि भन्दा माथि, कसैको 10 वर्ष पनि हुनसक्छ, महिनावारीको कुरा गर्न खोजेको मैले। जब हाम्रो बालिकाहरूलाई महिनावारी हुन्छ, कहिलेकाहीँ त अब स्कुलमै पढिरहेकै बेलामा हुनसक्छ, पहिलोपटक हुन सक्ने छ होइन अवस्था। त्यो बेलामा हुँदाखेरि अब स्कुलहरूमा कसरी व्यवस्थापन गरिन्छ, उहाँहरूलाई कसरी काउन्सिलिङ गरिन्छ, उहाँहरूलाई सेनिटरी प्याड्सको व्यवस्था कसरी गरिन्छ भन्ने यहाँको अनुभवबाट बताइदिनुहोस् न।
अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो। मैले एउटा रिसर्च काभ्रेको एउटा बोर्डिङ स्कुल र एउटा सामुदायिक विद्यालयको 120 छात्राहरूको अध्ययन गर्दाखेरि के प्राप्त भयो भने करिब 89.2% विद्यार्थीहरूको चाहिँ स्कुलमा नै फर्स्ट मेन्सुरेसन भएको पाएँ। ती विद्यार्थीहरूमध्ये करिब 27.6% विद्यार्थीहरूले विद्यालय छोडेर घर फर्किनु भएको, 60% विद्यार्थीहरू जो सामाजिक सांस्कृतिक रूपले बार्न नपर्ने जस्ता खालका कुराहरू जवाफहरू दिनुभयो, उहाँहरूले चाहिँ कक्षा नछुटाएको, सेनिटरी प्याडहरू प्रयोग गरेर बस्नु भएको। नेवारी समुदायमा हुन त पहिला नै गुफा राख्ने चलन हुन्छ, नत्र कोहीको भ्याउनु भएको छैन भने पक्कै पनि मिन्स हुने बित्तिकै दौडाएर चाहिँ के गर्नुपर्छ त घरमा लगेर गुफा राख्ने चलन छ भने त्यतिखेर हामीले व्यवस्थापन गर्न सक्ने सम्भावना पनि रहेन। ब्राह्मण क्षेत्रीहरूमा पनि पहिलोचोटि चाहिँ हुँदाखेरि 4-5 दिनसम्म चाहिँ दाजुभाइ अथवा पुरुषको अनुहार हेर्नु हुँदैन रे भनेर 5 दिनसम्म झन्डै झन्डै नजानी त अघोषित गुफा राख्ने चलन पनि छ भने केही 3% विद्यार्थीहरूले चाहिँ पुरै कक्षाहरू छुटाउनु भएको पनि मैले त्यो रिसर्चबाट पत्ता लगाएँ। तसर्थ हामीले व्यवस्थापन चाहिँ के गर्छौँ भने विद्यार्थी भाइ बहिनीलाई असहज पर्दैन भने पक्कै पनि उहाँहरूले पेट दुख्यो अथवा अन्य खालको बहाना गर्नुहुन्छ, त्यसपछि हामीलाई शङ्का भइहाल्छ, पक्कै पनि उहाँहरूसँग मिन्स रिलेटेड केही प्रब्लम पऱ्यो कि मिस अथवा हाम्रो क्लब विद्यार्थी भाइ बहिनीको क्लबहरू छ जानुहोस् त्यो विद्यार्थीलाई बुझ्नुहोस् होइन, त्यस्तो खालको समस्या छ भने भन्नुहोस् भनेर हामीले सोध्छौँ। घरै जानुपर्ने खालका जुन सामाजिक सांस्कृतिक संस्कारहरू भएकोलाई त हामीले रोक्न सक्दैनौँ, घर पठाएर व्यवस्थापन गर्छौँ। यदि त्यस्तो खालको समस्या छैन भने सेनिटरी प्याडको व्यवस्थापन गर्छौँ। र परामर्श हामीले व्यक्तिगत रूपमा मैले आफूले चाहिँ भन्दाखेरि मेन्स्ट्रुएसन साइकल भनेको मेरी हजुरआमाले नै भोगेको चिज, मेरी आमाले नै भोग्नु भएको चिज, मेरो श्रीमतीले नै भोगिरहेको चिज, मेरो दिदीबहिनीले नै भोग्नु भएको र तपाईँ पनि भोग्नु भइरहेको छ। तर मैले चाहिँ होइन है भनेर हँसाउँछु। यो बेलामा हामीले सरसफाइमा धेरै ध्यान दिनुपर्दछ। सेनिटरी प्याडका लागि भनेर चाहिँ तपाईँहरूले घरमै बनाएकोलाई प्रयोग गर्न सक्नुहुन्छ। अहिले त स्कुलमा नगरपालिकाले अथवा नेपाल सरकारबाट चाहिँ वर्षै त दिनभरि पुग्ने गरी विद्यार्थी गनेर सेनिटरी प्याड पनि आउन थालिसकेको अवस्था छ। अर्को कुरा भने कति स्कुलहरूले त मसिनै राखेर स्मार्ट कार्डको प्रयोग गरेर आफूलाई चाहिएको चाहिँ कार्ड राखेर चाहिँ झिक्न सक्ने व्यवस्था पनि भइरहेको छ।
हजुर
तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ प्राकृतिक हो, तपाईँहरूले चाहिँ गरौँ कामहरू नगर्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। मेल शिक्षकहरूलाई भन्न अप्ठ्यारो लाग्यो भने फिमेललाई भन्नुहोस्, फिमेललाई पनि अप्ठ्यारो लाग्छ भने आफ्नो नजिकको साथीहरूलाई भन्नुहोस्। त्यस पछाडि पढाइलाई डिस्टर्ब नगर्नुहोस्, सेनिटरी प्याडहरूको प्रयोग गर्नुहोस्। र हामीले त कसरी पनि गरिरहेको छौँ भने 5 दिनको ट्रेनिङ गत सालमा हामीले नगरपालिका कोलाबोरेसन गरेर 5 दिनको सेनिटरी प्याड बनाउने तालिम पनि विज्ञहरू बोलाएर दियौँ। र उहाँहरूलाई हामीले के भनेको छौँ, तपाईँलाई चाहिने खालको पनि बनाउनुहोस्, अतिरिक्त समयमा बढी बनाउन सक्नुभयो भने त्यो प्याडलाई लिएर आउनुहोस्, हामी उचित खालको मूल्य दिएर चाहिँ किनिदिन्छौँ र फेरि त्यही प्रयोग तपाईँहरूले नै गर्नुहुन्छ भन्ने खालको समेत कुराहरू गरिरहेका छौँ।
हजुर, ओके, हजुर। यो प्रजनन अधिकार सबैको लागि हो होइन, तर यो अधिकार समयभन्दा अघि नै हामीले उपयोग गर्दा यसका प्रभाव, कुप्रभाव माफ गर्नु होला, कति बढी हुन्छन् र भन्ने हामीले विद्यालयमा कति बुझाउन सकेका छौँ होला?
पक्कै पनि यो अत्यन्तै गम्भीर खालको प्रश्न र यो प्रजनन अधिकार समयभन्दा अगाडि लिँदाखेरि त यसको दुष्प्रभाव नै बढी नै हुन्छ। किनभने नेपाल सरकारको अथवा राज्यको अवधारणा विषपारी विवाहवारी भन्ने छ। कति विद्यार्थी भाइ बहिनीहरू नेपालको सेन्ससको एउटा रिपोर्ट हेर्ने हो भने 72.5% महिलाहरू अथवा किशोर किशोरीहरूले त त्यो 20 वर्ष नपुग्दै बिहे गर्नुभएको भन्ने तथ्याङ्क पनि छ। एउटा सर्वेले, कम्युनिटी सर्वेले के देखायो भने 2001मा नै 46% चाहिँ 15 देखि 19 वर्षका चाहिँ लेडिजहरू अथवा किशोरीहरूले चाहिँ बिहे गरेको, अनि जसले चाहिँ त्यो कम उमेरमा चाहिँ प्रजनन गर्नुहुन्छ अथवा प्रजनन अधिकारको प्रयोग गर्नुहुन्छ त्यो त गलत नै हुन्छ। किनभने उहाँहरूको यौन अङ्गहरू विशेष गरी पाठेघरको वृद्धि र विकास भइसकेको हुँदैन। उहाँहरू शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले, शैक्षिक रूपले कुनै पनि तवरले उहाँहरू तयार भइसक्नु भएको हुँदैन। तसर्थ त्यस्तो बेलामा यो अधिकारको प्रयोग गरियो भने अर्ली प्रेग्नेन्सी त पक्कै हुन्छ। अर्ली प्रेग्नेन्सीले प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू लिएर आउँछ।
हजुर
अनि त्यस पछाडि कति त त्यस्ता खालका किशोर किशोरीहरूमा रक्त अल्पताका कुरा अनि रक्तस्रावका कुराहरू पनि छ। सेन्ससहरूले भनेको छ रक्त 29% त रक्त अल्पता भएको भन्ने खालको। अर्को भनेको चाहिँ pregnancy related morbidity and mortality rate, विशेष गरेर चाहिँ त्यो रुग्णता, शरीर कमजोर हुने खालको, अनि मातृ र शिशुको मृत्युदर, यो 1 लाख जीवित जन्ममा सरदर 229 जना चाहिँ आमाहरूको मृत्यु भएको भनेर चाहिँ CBS 2011ले देखाएको छ भने 1000 जना शिशु जन्मिँदाखेरि चाहिँ 46 जना मर्छन् भन्ने खालको देखाइएको छ।
हजुर
यौन प्रसारित रोग त लाग्ने नै भयो, किनभने अगाडि नै यो अधिकारहरूको प्रयोग गर्दाखेरि बुझेकै हुँदैन, यौन प्रसारित रोगहरू लाग्न सक्दछ, यो पाठेघरसँग सम्बन्धित समस्याहरू आउन सक्ला, फाट्ने च्यातिने समस्या आउन सक्ला, सर्भिकलको क्यान्सर पनि हुन सक्ला।
हजुर
अर्को कुरा भनेको चाहिँ यो कुराहरू नजान्दाखेरि चाहिँ बाँझोपनाको समस्याहरू पनि हुनसक्छ। एउटा बच्चा पाउँदैमा चाहिँ म चाहिँ विशेष गरेर शारीरिक रूपले चाहिँ आमा बन्नको लागि तयार छु भन्ने होइन, किनभने एउटा बच्चा जन्मिसकेपछि बाँझोपना भएका समस्याहरू देख्न सकिन्छ। तसर्थ शिक्षाबाट टाढिनुपर्ने, स्वास्थ्यबाट चाहिँ टाढिनुपर्ने, बेरोजगारी हुनुपर्ने लगायतका तमाम धेरैवटा समस्याहरू छन्। मालविकाजी,
हजुर, धेरै धेरै धन्यवाद सीताराम सर यहाँको समयको लागि र मितिनीमा समय निकालेर आज शिक्षाको तहबाट आफूले भोग्नुभएका, आफूले एक्सपिरियन्स गर्नुभएका कुराहरू हामीलाई सेयर गरिदिनु भएकोमा हामी धेरै आभारी छौँ। धन्यवाद।
विशेष गरी तपाईँलाई पनि विशेष धन्यवाद, मितिनी नेपाल अनि यो टेलिभिजनका सम्पूर्ण एन्टायर टिमलाई पनि। र यो बसाइले पक्कै पनि थोरै विषयलाई उठान गर्न सक्यो र धेरै विषयहरू चाहिँ अझ यसले चाहिँ समेट्न सक्यो भन्ने मलाई लाग्दैन, किनभने 25 मिनटको समयमा जति कुरा हामीले सोचेका थियौँ पक्कै पनि त्यो दिन सकियो जस्तो लाग्दैन।
हजुर हजुर,
र आगामी अङ्कमा यदि यस्तै खालको अवसर पाइयो भने फेरि पनि अन्य थप विषयवस्तुहरू लिएर चाहिँ तपाईँहरू सम्पूर्णमा आउनेछु। र पक्कै पनि हामीले सृष्टिलाई होइन दृष्टिलाई बदलौँ, हाम्रो सोचलाई बदल्नु अत्यन्तै आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष अवसर दिनुभएकोमा सम्पूर्ण सरकारहरूलाई धन्यवाद दिन्छु। हस्त नमस्ते।
नमस्ते, thank you. Amplify चेन्जसँगको सहकार्यमा मितिनी नेपालको प्रस्तुति मितिनीबाट बिदा माग्ने बेला भएको छ। यदि तपाईँ कुनै शिक्षक हुनुहुन्छ र अझै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा जान्न चाहनुहुन्छ भने mitininews@gmail.com हामीलाई लेखेर पठाउनुहोला। सृष्टि होइन दृष्टि बदलौँ। आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार। मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी, अब सृष्टि होइन दृष्टि बदलौँ।